नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गठन भएको 7 महिना पुग्दा पनि प्रदेश सरकार कामकाजी बन्न सकेनन्। स्रोतसाधन र अधिकार विवादको गाँठो फुकाउन प्रधानमन्त्रीले पहल नगरेको गुनासो। लगानी योग्य रकम प्रशस्त भए पनि बैंकहरुले कर्जाको ब्याज घटाएनन्। मुद्धतिमा धेरै ब्याज दिनुपरेकाले ऋणको ब्याज घटाउन समस्या परेको बैंकरहरुको तर्क। शिक्षक व्यवस्थापनमा सरकारी उदासीनता, एउटै कक्षामा 170 विद्यार्थी माइक लगाएर पढाउनु पर्ने बाध्यता। उत्तर कोरिया र अमेरिका बीचको सम्बन्ध विशेष रूपमा अघि बढेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, नेता किमसँग फेरि भेटवार्ताको तयारी। र बंगबन्धु गोल्डकपमा सहभागिता जनाउने एन्फाको निर्णयप्रति क्लबहरु असन्तुष्ट, लीग तालिका प्रभावित।
प्रदेशमा निर्वाचित सरकार बनेको 7 महिना बितिसक्दा पनि प्रदेश सरकार कामकाजी बन्न सकेको छैन। केन्द्रले कर्मचारी व्यवस्थापन र अधिकार विवाद नटुङ्ग्याएका कारण प्रभावकारी कार्य सम्पादन गर्न नसकेको प्रदेश पदाधिकारीहरूको गुनासो छ। तर यी गुनासा सम्बोधन गर्ने र अधिकार विवाद समाधान गर्न सक्ने प्रधानमन्त्रीकै अध्यक्षताको अन्तर प्रदेश समन्वय परिषदको बैठक नै अनिश्चित बनेको छ।
मुख्यमन्त्रीहरूको पोखरा भेलाले केन्द्र सरकारबाट सहयोग नपाएको भन्दै साझा अवधारणा सार्वजनिक गरेपछि भदौ अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओलीले परिषद बैठक रद्द गरेका थिए। परिषद बस्न नसक्दा अधिकारबारे अस्पष्टता र विवाद सुल्झिन नसकेको र आफूहरू कामविहीन बन्नु परेको प्रदेश सरकारका पदाधिकारीको भनाइ छ। चुनाव मार्फत निर्वाचित सरकार गठन भएको 7 महिना हुँदा समेत अधिकार क्षेत्रको विवाद सुल्झाउन केन्द्रले पहल नगरेको मुख्यमन्त्रीहरूको गुनासो छ। केन्द्र मातहतका प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकारप्रति उत्तरदायी बनाउनु पर्ने, कर्मचारी र स्रोत व्यवस्थापनमा सघाउनु पर्ने माग मुख्यमन्त्रीको छ।
प्रदेशमा प्रदेश मातहत नै प्रदेश प्रहरी रहने भन्ने कुरा जो संविधानले दिएको छ र त्यो कुरालाई अगाडि बढाउनको लागि सङ्घीय प्रहरी ऐन छिटो आइदियो भने यी समाधान हुने थिए र हामीले पनि ल्याउन पाइरहेको स्थिति छैन। र जहाँसम्म अब प्रमुख जिल्ला अधिकारीको परिचालनको जो विषय छ र हामीलाई के लाग्छ भने प्रदेशको मातहत प्रहरी हुने र त्यसलाई सञ्चालन गर्ने प्रमुख जिल्ला अधिकारी सङ्घीय सरकारको हुँदाखेरि यसले अलिकता अप्ठ्यारो पर्छ जस्तो लाग्छ।
प्रदेश प्रहरी आफ्नो मातहतमा हुने भएकाले पनि प्रमुख जिल्ला अधिकारी आफ्नो सरकारकै अधिकार क्षेत्रभित्र राख्नुपर्ने मुख्यमन्त्रीहरूको माग छ।
अहिले सिडिओ साहबले गर्ने काम, सिडिओ कार्यालयबाट गर्ने काम चाहिँ प्रदेशमा आइसकेको हुनाले यो विषय चाहिँ स्पष्ट पार्नु त्यो आइसक्यो, तर व्यवहारमा त्यो कुरा अलिकति देखिएन होइन। अब उहाँ सुरक्षाको जिम्मा लिएर बस्नुभएको छ, अब सुरक्षाको बारेमा रिपोर्टिङ गर्ने कहाँ भन्ने कुरा हो होइन। अब हामी पनि एउटा सरकार हो, सरकारको प्रमुख हो, यहाँ जिल्लामा प्रदेशभरि भएका समस्याहरू हामी कहाँ आएर ठोकिन्छ। तर के भने सिडिओहरूलाई चाहिँ प्रत्यक्ष लाइन चाहिन्छ छैन, त्यो चाहिँ कसलाई रिपोर्टिङ गर्ने हो, को मार्फत त्यो समस्याको समाधान गर्ने भन्ने कुरा प्रश्न नभएको हुनाले त्यसलाई प्रश्न पार्नुपर्छ भनेर भन्न खोज्यो हामीले।
केन्द्र र प्रदेशबीच अधिकार विवाद समाधान गर्न संविधानले नै अन्तर प्रदेश समन्वय परिषदको व्यवस्था गरेको छ। तर त्यो परिषद पनि निष्क्रिय बनाउँदा प्रदेश सरकारका पदाधिकारी जनसरोकारका काममा केन्द्रित हुनुको साटो औपचारिक कार्यक्रम उद्घाटन र रिबन काटेरै समय कटाइरहेका छन्। कान्तिपुर समाचारका लागि धनगढी र हेटौडा जिल्ला सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।
स्थानीय तहसँगका साझा अधिकार प्रयोग, प्राकृतिक स्रोत बाँडफाँड, विकास योजना हस्तान्तरण लगायतका विषयमा छलफल गर्न प्रदेश 5 मा प्रदेश समन्वय परिषदको बैठक सुरु भएको छ। रूपन्देहीको मणिग्राममा 2 दिनसम्म चल्ने बैठकले स्थानीय र प्रदेश सरकारका योजना, कानुन र कर प्रणालीमा एकरूपता ल्याउने अपेक्षा छ।
संविधानमा संघ, प्रदेश र स्थानीय सरकार बीचको सम्बन्ध सहअस्तित्व, सहकारिता र समन्वयका आधारमा हुने उल्लेख गरिएको छ।
प्रदेश सरकारले सहजीकरण गर्नका निम्ति स्थानीय सरकारसँग सहकार्य गर्ने हो कि सहकार्य भने उनीहरूलाई पैसा दिएर हुन्छ, उनीहरूलाई तालिम दिएर हुन्छ, दक्षता अभिवृद्धि गरेर हुन्छ, होइन?
त्यो बारेमा अहिले एकदम एक प्रकारको कन्फ्युजन देखियो कि। त्यसले गर्दा मेरा विचारमा के हुनुपर्छ भने प्रदेश सरकारले जुन काम गर्छ त्यो चाहिँ एउटा खास वडा एउटा खास पालिकाभन्दा पनि उसले अन्तरपालिकालाई प्रभाव पार्ने।
तर पछिल्लो समय प्रदेश र स्थानीय तहबीचका विकास योजना, नीति, ऐन कानुन निर्माण र कार्यान्वयन, प्राकृतिक स्रोतको बाँडफाँड र साझा सूचीको अधिकार प्रयोगमा दोहोरोपना, विवाद र अलमल देखिएको छ। दोहोरोपना, विवाद र अलमल हटाएर विकास योजना र अधिकार कार्यान्वयनमा प्रदेश र स्थानीय तहबीच एउटै धारणा बनाउन भन्दै प्रदेश 5 सरकारले प्रदेश समन्वय परिषदको बैठक आयोजना गरेको हो।
तीन तहका सरकारहरूको बीचको समन्वयलाई प्रभावकारी बनाउने उद्देश्यका साथ आयोजना गर्दैछौँ। परिषदको बैठकमा हामीले विज्ञहरूबाट चाहिँ विभिन्न विषयमा प्रस्तुति राखेका छौँ, ताकि आजको सन्दर्भमा सङ्घीयतालाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्ने मान्यतालाई एकरूपता कायम गर्ने सोच हाम्रो रहेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेलको संयोजकत्वमा बसेको बैठकमा प्रदेश 5 का 12वटै जिल्लाका जिल्ला समन्वय समिति संयोजक, 109वटै स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सरकारका मन्त्री तथा सचिवहरू सहभागी छन्। उनीहरूलाई स्थानीय र प्रदेश सरकारबीच समन्वय र सहकार्यका संवैधानिक व्यवस्था र व्यवहारिक अवस्थाबारे एउटै धारणा बनाउन विज्ञहरूले सहजीकरण गरिरहेका छन्।
प्रदेश कानुन अनुसार स्थानीय कानुनहरू बन्नु पर्यो र स्थानीय कानुनहरू चाहिँ नि बन्दाखेरि साह्रै धेरै चाहिँ नि संविधान अथवा अन्य कानुनहरूले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ नि कर सम्बन्धी कुरोहरू गरियो, अरू चाहिँ राजस्व सम्बन्धी कुरोहरू गरियो भनेदेखि त्यसले एक त प्रदेश र स्थानीय बीचको समन्वय पनि कमजोर हुन्छ, अर्को कुरो चाहिँ नि सँगसँगै उपभोक्ता र आम जनतालाई समेत मार पर्छ।
प्रदेश समन्वय परिषदको बैठकले प्रदेश र स्थानीय तहले बनाएका योजना, कानुन र कर प्रणालीको प्रयोग र कार्यान्वयनमा एकरूपता ल्याउनेछ। यसले सरकार पिछेका फरक नीति, योजना र कानुनका कारण नागरिकले भोग्नु परेको शास्ति कम हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
प्रदेश 7 को नाम र स्थायी राजधानी सिफारिसका लागि गठित संसदीय समितिले प्रदेश सभामा प्रतिवेदन पेश गरेको छ। सुझाव समितिले प्रदेश 7 को नाम सुदूरपश्चिम र स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका 4 तेघरी जंगल क्षेत्रमा राख्न सुझाव सहितको प्रतिवेदन प्रस्ताव पेश गरेको हो। प्रदेशको एकता, संस्कृति, विकास र समृद्धिलाई ख्याल गर्दै प्राप्त राय सुझावका आधारमा नाम र स्थायी राजधानी सम्बन्धी सुझाव पेश गरिएको समितिले जनाएको छ।
प्रदेशको नाम सुदूरपश्चिम प्रदेश। प्रदेशको स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत तेघरी स्थित नेपाली सेनाको ब्यारेक स्थानदेखि उत्तर पश्चिम।
प्रदेशसभामा नाममा सबैले असहमति जनाए पनि राजधानीका विषयमा पनि विपक्षी कंग्रेस र राजपाका सांसदहरूले आपत्ति जनाएका छन्। दुवै दलले धनगढी उपयुक्त रहेको र सार्नै पर्ने भए दिपायल उपयुक्त हुने भन्दै आपत्ति जनाएका छन्। भोलि दिउँसो 1 बजे प्रदेशको राजधानी र नामको विषयमा पुनः छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। गत वैशाख 23 गतेबाट प्रारम्भ भएको संघीय संसदको बजेट अधिवेशन अन्त्य गर्ने तयारी भइरहेको छ। यस अधिवेशनमा अहिलेसम्म 77वटा बैठक बसे। नीति तथा कार्यक्रम, बजेट र मौलिक हक एवं संविधान कार्यान्वयनका लागि आवश्यक 18वटा विधेयक पारित भए। सबै संसदीय समितिको नेतृत्व चयन गरियो, तर सरकारलाई उत्तरदायी बनाउन र जनसरोकारका जल्दा बल्दा मुद्दामा निकास दिन भने सदनले प्रभावकारी भूमिका खेल्न नसकेको स्वयं सांसदहरू बताउँछन्।
संघीय संसदको चालु दोस्रो अधिवेशनबाट संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरूमध्ये मौलिक हक सम्बन्धी विधेयकहरू पारित भए। सरकारले 32वटा विधेयक संसदमा दर्ता गराए पनि 18वटा विधेयक पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेका छन्। 7वटा विधेयक समितिमा दफावार छलफलका क्रममा छन्। दर्ता मात्रै भएका 7वटा कानूनका मस्यौदा भने विधायकी प्रक्रियामा अघि बढेका छैनन्। यसै अवधिमा संसदको सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको योग्यता र इमानमाथि प्रश्न उठाउँदै अस्वीकृत गर्यो। सर्वोच्चको न्यायाधीशमा ओमप्रकाश मिश्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमा नवीन घिमिरेलाई अनुमोदन गर्यो। बजेटमाथिको छलफल सकेर प्रतिपक्षको संशोधन प्रस्ताव बिनै पारित गर्नु र कानून जारी गर्दा पनि प्रतिपक्षको समर्थन पाउनु सत्ता पक्षका लागि पनि स्मरणयोग्य छ। संघीय संसदको प्रतिनिधि सभाको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशन नियमित शीर्षकमा मात्रै सीमित रहँदा जनसरोकारका कतिपय गम्भीर चासोका विषयहरूले स्थान नै पाउन सकेन।
महँगी नियन्त्रण, सामाजिक सुरक्षा, विकास समृद्धिका साथसाथै सुशासनका विषयमा संसदमा जति स्थान पाउनुपर्ने हो त्यति नपाएको स्वयं सत्ता र प्रतिपक्षका सांसदहरूकै स्वीकारोक्ति छ।
कलेक्टिभली यो सदनले सबैभन्दा महत्त्वपूर्ण काम गरेको अत्यन्त छोटो समयमा जिम्मेवारी विधेयकहरूमा पुरा गर्यो। तर सार्वजनिक सरोकारका विषयहरू जुन जसरी उठ्नु पर्दथ्यो ती विषयहरूमा हामीहरू फेरि पनि चुक्यौँ। त्यो विशेष समय भनेको नहोस्, सकेसम्म कम छलफल होस्। यो त सरकारको चाहिँ त्यस्तो रहन्छ, सकेसम्म सदनले धेरै आफूलाई नअल्मलाओस् भन्ने कुरामा। तर यो सदनको नेतृत्वको त्यो रह्यो भने बिस्तारै यो कम प्रभावकारी हुन्छ। एउटा मैले समस्या यहाँ देखेँ।
प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले सिधा प्रश्नोत्तर गर्न त पाए, तर ती औपचारिकतामा बढी केन्द्रित भए। महिला अधिकारको संरक्षण तथा सबै खाले हिंसा अन्त्य विषयक संकल्प प्रस्ताव पनि पारित भयो। तैपनि संसदमा प्रवेश पाएका जनसरोकारका प्राय जल्दा बल्दा मुद्दाले निकास पाउन सकेन।
जो सबै विषयमा जोडिन्छ, राष्ट्रिय सरोकारका विषयमा जोडिन्छ, महँगीदेखि लिएर सामाजिक सुरक्षा सबैमा जोडिन्छ, तिनी विधेयकहरू पास गऱ्यौँ। सबभन्दा महत्त्वपूर्ण काम यो हो जस्तो लाग्छ मलाई। त्यसपछि हामीले संसदमा हत्या हिंसाका विरुद्धमा कुरा उठेनन् भन्ने कुरा होइन, अत्यन्तै महत्त्वका साथ हामीले सङ्कल्प प्रस्ताव पास गरेका छौँ। महिला हिंसा विरुद्धमा संसदले एकमत भएर सङ्कल्प प्रस्ताव पास गरेको छ। त्यसको कार्यान्वयनको चरणमा सरकार अहिले छ। र अरू कुरा जुन महँगी, अन्य सामाजिक रूपमा भएका घटनाहरू, यिनी कुराहरू पनि संसदमा जोडतोडकै साथै उठेका छन्।
सरकारलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउने निकाय संसद नै हो। सरकारलाई जनसरोकारका मुद्दा सम्बोधनका लागि सज्ज गराउने दायित्व सांसदहरूको रहन्छ। यसतर्फ खासै उनीहरूको प्रभावकारी उपस्थिति देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे, काठमाडौँ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सर्वोच्च अदालतको पाँचौं पटकको आदेशमा थुनामुक्त भएका छन्। यसअघि बन्दी प्रत्यक्षीकरणको रिटमा थुनामुक्त गर्न 4 पटकसम्म दिएको आदेशको अवज्ञा गर्दै पुनः पक्राउ गरिएका विश्वकर्मालाई आज भने कार्यकर्ताको जिम्मा लगाइएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले विश्वकर्मालाई रिहा गर्न आदेश दिएको थियो।
6वटा जिल्लामा जाँदा 9वटा झुट्टा मुद्दाको सामना गरियो। हाम्रा पीबीएम सीसीएम साथीहरूले दर्जनौं झुट्टा मुद्दाको सामना गर्नुभएको छ। तर व्यावसायिक दृष्टिले क्रियाशील वरिष्ठ लगायत सबै अधिवक्ताज्यूहरूले हाम्रो पार्टीलाई र हामीलाई साथ दिनुभयो।
रिहाईपछि विश्वकर्माले माइतीघर मण्डलामा कोण सभा गरी कार्यकर्तालाई सम्बोधन गरेका थिए।
समाचारमा पुनः स्वागत छ। नवलपरासीको कावासोतीमा एसिड र छुरा प्रहारबाट गम्भीर घाइते सन्ती परियारको चितवनस्थित भरतपुर अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। कावासोती 16 डण्डा हरबासीकी 30 वर्षीय सन्तीलाई छिमेकी 37 वर्षीय विमल श्रीपालीले एसिड र छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले बताए। गम्भीर घाइते भएकी परियारको सघन उपचार कक्षमा उपचार भइरहेको छ।
उहाँको चाहिँ तपाईँको चाहिँ अलि डिप नै बर्न छ, फेसमा छ होइन, अनि छातीमा छ, खुट्टाहरूमा बढी छैन। अब त्यो फेसमा र चाहिँ तपाईँको मुख एरियामा र छातीमा भएको अवस्थाको बिरामीलाई सिरियस नै भन्नुपर्छ।
हिजो साँझ बजारबाट घर फर्कँदै गरेकी परियारलाई बाटोमा श्रीपालीले आक्रमण गरेका थिए। एसिड र चक्कु प्रहार गर्ने श्रीपालीलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले बताएको छ। पप्पु कन्स्ट्रक्सनका सञ्चालक सुमित रौनियारलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय रौतहटले अदालतबाट अनुमति पाएको छ। रौतहटको गौरस्थित टिकुलिया घाटमा पप्पु कन्स्ट्रक्सनले ठेक्का पाएको पुलको निर्माण ढिलाइका कारण डुङ्गा दुर्घटना भएको उजुरीका आधारमा रौनियारलाई पक्राउ गर्न अनुमति माग गरिएको थियो। बयानका लागि पटक पटक बोलाउँदा रौनियारले अटेर गरेपछि पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको हो।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 बमोजिम चाहिँ कसुरसँग सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न अनुमति लिने व्यवस्था भएकोले जिल्ला प्रहरी कार्यालयले अनुमति माग गरी अदालतमा निवेदन दिएको र यहाँबाट पक्राउ गर्न अनुमति दिएको सम्म हो।
अदालतबाट पक्राउ गर्न अनुमति पाए लगत्तै रौनियारको खोजी भइरहेको प्रहरीले जनाएको छ।
अब उपस्थित त जसरी भए पनि उहाँहरू हुनैपर्छ, किनभने उहाँहरू उपस्थित नभए बयान नगरेसम्म त यो मुद्दा त कम्प्लिट हुँदैन। मुद्दा अनुसन्धान गरेर त मेरो दायित्व, त्यो म जसरी भए पनि म त्यो मेरो दायित्व त म निर्वाह गर्छु।
लालबकाया नदीमा गत भदौ 9 गते 29 जना सवार डुङ्गा पप्पु कन्स्ट्रक्सनले छोडेको निर्माणाधीन पुलमा गएर ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा 5 जनाले ज्यान गुमाएका थिए। मृतकका परिवारले जिल्ला प्रहरी कार्यालय रौतहटमा पप्पुका सञ्चालक हरिनारायण रौनियार र सुमित रौनियार विरुद्ध कर्तव्य ज्यानको मुद्दा दर्ता गराएका थिए।
पुलचोक इन्जिनियरिङ क्याम्पसले नेपालमै पहिलोपटक हवाई उड्डयन सम्बन्धी एरोस्पेस इन्जिनियरिङ शिक्षा सुरु गर्न लागेको छ। मुलुकमा हवाई सेवा प्रदायक कम्पनीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गए पनि दक्ष जनशक्तिको चर्को अभाव रहेका बेला क्याम्पसले एरोस्पेस इन्जिनियरिङको पठन पाठन सुरु गर्न लागेको हो।
मुलुकमा हाल हवाई सेवा प्रदायक 20वटा स्वदेशी कम्पनी छन्। ती कम्पनीका साना ठुला 47वटा विमान तथा 24वटा हेलिकप्टर सञ्चालनमा छन्। यसबाहेक 28 अन्तर्राष्ट्रिय विमान कम्पनीले पनि नेपालमा सेवा दिँदै आएका छन्। हरेक विमान कम्पनीमा लाइसेन्स प्राप्त एरोस्पेस इन्जिनियर हुनु अनिवार्य मानिन्छ। तर मुलुकभित्र हालसम्म एरोस्पेस इन्जिनियरिङ पठन पाठन नै हुने गरेको छैन, जसका कारण हवाई कम्पनीले विदेशीलाई जागिर दिनुपर्ने बाध्यता छ। यही वास्तविकतालाई मध्यनजर गरी पुलचोक इन्जिनियरिङ क्याम्पसले मङ्सिरदेखि एरोस्पेस इन्जिनियरिङ विषयको पढाइ सुरु गर्न लागेको हो।
हवाई उड्डयन सम्बन्धी एरो स्पेस एरोनोटिकल इन्जिनियरिङमा विभिन्न कुराहरू विभिन्न विधामा पढाइ हुन्छ। अब एउटा एयरक्राफ्ट, डिफ्रेन्ट एयरक्राफ्टहरूको चाहिँ यहाँलाई थाहा नै छ, हरेक एयरक्राफ्टको चाहिँ एकदमै आकाशमा उड्ने भइसकेपछि त्यहाँनिर एकदम रेगुलेसनहरू कडा हुन्छ। हरेक एयरक्राफ्टको आफ्नो आफ्नो रेगुलेसन हुन्छ। त्यो चाहिँ मेन्टेनेन्सका थुप्रै छुट्टै प्रक्रियाहरू हुन्छन्। अनि हरेक एयरक्राफ्टको मेन्टेनेन्स गर्नको लागि चाहिँ लाइसेन्स होल्डर इन्जिनियरहरू हुनुपर्ने हुन्छ। त्यो खालको जनशक्ति उत्पादन गर्नको लागि नेपालमा अहिले त्यो खालको जनशक्ति छैन।
पाठ्यक्रमलाई डिजाइन र मर्मत गरी दुई भागमा विभाजित गरी पठन पाठन गराइनेछ। क्याम्पसले प्रयोगात्मक अभ्यासका लागि चाहिने आवश्यक सामान नेपाल वायु सेवा निगमबाट ल्याएर प्रयोगशाला बनाइसकेको छ। एरोस्पेस इन्जिनियरिङ अध्ययनका लागि हरेक वर्ष 200 विद्यार्थी भारत, चीन, अमेरिका, बेलायत लगायतका देश जाने गरेका छन्। विदेशमा यसको अध्ययनका लागि 25 देखि 30 लाख रुपियाँ लाग्छ, तर पुलचोक इन्जिनियरिङ क्याम्पसले भने 5,50,000 रुपियाँमै पढाउने तयारी गरेको छ।
चाहन्छु, म मेन्टेनेन्सतिर जान्छु, म त्यतापट्टि मेरो करियर बनाउन चाहन्छु भन्यो भने चाहिँ उहाँहरूले त्यो मेन्टेनेन्स सिलेक्टिभ लिनुहुन्छ। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको मेन स्पेसलाइजेसन भनेको नै एयरक्राफ्टको त्यो एयरलाइनहरूको मेन्टेनेन्सदेखि लिएर प्लानिङदेखि फ्लिट प्लानिङदेखि लिएर ग्राउन्ड ह्यान्डलिङ इक्विपमेन्ट्सहरू भन्छौँ हामी होइन, अनि त्यो टेकअप्स भन्छौँ, टेक्निकल अपरेसन्स भन्छौँ, त्यो एरियातिर जान सक्नुहुन्छ।
4 वर्ष एरोस्पेस इन्जिनियरिङको पठन पाठनले विद्यार्थी मार्फत वर्षेनी विदेशी रहेको 50 देखि 60 करोड रुपियाँ मात्र जोगिँदैनन्। हवाई कम्पनीमा उच्च माग रहेको एरोस्पेस इन्जिनियरको उत्पादन पनि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
यति बेला नेपाली काङ्ग्रेसले देशभर नयाँ विधानका लागि कार्यकर्ता र शुभेच्छुकको सुझाव सङ्कलन गरिरहेको छ। तर कार्यकर्ताको मानसिकता विधानमाथि सुझाव दिने भन्दा पार्टीमा मौलाउँदै गएको गुटबन्दी हटाउन दबाब दिनेमा केन्द्रित छ।
विधान मस्यौदा समितिलाई सुझाव दिन उपस्थित अधिकांश कार्यकर्ताले पार्टीभन्दा गुटको हितलाई प्राथमिकता दिन नेताहरूबीच चलेको प्रतिस्पर्धाको अन्त्य नभए काङ्ग्रेसको औचित्य समाप्त हुने चेतावनी दिएका छन्। केन्द्रीय तहका जिम्मेवार नेताहरू नै क्षमता योग्यताभन्दा गुटगत लाभहानीका आधारमा सङ्गठन बनाउन सक्रिय भएकाले पार्टी कमजोर भएको कार्यकर्ताको भनाइ छ।
नुवाकोटमा जाउँ कि त केसी काङ्ग्रेस कि त महत काङ्ग्रेस बन्नुपर्ने स्थिति छ। केन्द्रमा जाउँ कि कोइराला काङ्ग्रेस कि देउवा काङ्ग्रेस कि पौडेल काङ्ग्रेस, चरम गुटबन्दीले एउटा घर नै ध्वस्त भइसकेको स्थिति छ। अब एउटा एउटाको टिममा छिर्नु पर्ने, नत्र भने त काहीँ पनि एउटा स्थान पनि नपाइने, एउटा सामान्य जिम्मेवारी पनि नपाइने यो स्थितिको विकास भइरहेको छ। यसले पार्टीलाई फाइदा गर्दैन, नेताहरूलाई पनि फाइदा गर्दैन।
सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले साना ठुला गुटको नेतृत्व गरिरहेका छन्। यी नेताहरूबीच वैचारिक भिन्नता भने छैन। गुटमा लागेका नेता केवल सत्ता र शक्ति आर्जनमा मात्र केन्द्रित छन्।
काङ्ग्रेसभित्र अहिले कुनै विचार समूह छैन, सबै लेनदेन समूह छ। चाहे शेरबहादुरजीले आर्जुलाई स्थापित गरे पनि होइन, चाहे चाहिँ कोइरालाहरू एक ठाउँमा बसेर आफूहरू स्थापित हुन खोजे पनि, चाहे रामचन्द्रजीले चाहिँ बनाएको गुटमा चाहिँ त्यस्तै किसिमले आफ्नो चाहिँ भनौँ न आफ्नो वर्चस्व कायम गर्न खोजे पनि, यसमा वैचारिक रूपमा कसैको पनि कुनै भिन्नता मैले अहिलेसम्म देखेको छैन। त्यसै कारणले वैचारिक गुट छैन, काङ्ग्रेसभित्र प्रष्ट रूपमा गिरोह छ।
पार्टीले जनतालाई आफूतिर आकर्षित गर्न विधान कार्यान्वयन गरी तल्लो तहबाटै गुटबन्दी अन्त्य गर्नुपर्ने तथा क्षमता र योग्यताका आधारमा जिम्मेवारी दिनुपर्ने कार्यकर्ताको सुझाव छ।
संरचना परिवर्तनबाट मात्र काङ्ग्रेसलाई एक बनाउन सक्दैनौँ। संस्कारलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ। पात्र परिवर्तन मात्रै प्रधान बनाएर हुँदैन, प्रवृत्तिलाई हामीले समयोचित व्यवस्थापन गर्न सक्नुपर्छ। काङ्ग्रेसभित्र विभिन्न बहानामा यो वा त्यो नाममा जन्मदै गर्ने गुट, उपगुट र उपगुटहरू जो हामीले निर्माण गर्दै आएका छौँ, त्यसले नेपाली कङ्ग्रेसमाथिको जनताको भरोसामा बेला बेला आशंका सिर्जना गरेको।
जीवन्त प्रजातान्त्रिक पार्टीमा फरक वैचारिक समूह हुनु अनौठो होइन, तर जसरी हुन्छ केही व्यक्ति जम्मा गर्ने र त्यसैको बलमा मोलमोलाई गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने कार्यकर्ताको आवाजलाई नेतृत्व पङ्क्तिले गम्भीरतापूर्वक लिन आवश्यक छ। कान्तिपुर समाचारका लागि इलाम र विराटनगर सहकर्मीका साथ क्यामेरामा विकास जोशी र डिपी उपाध्याय, काठमाडौँ।
यातायात व्यवसायीले दशैंका लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुला गरेका छन्। दशैंका लागि टिकट बुकिङ खुलेसँगै काठमाडौँको नयाँ बस पार्क, गौशाला, कोटेश्वर, कलङ्की लगायतका स्थानबाट सर्वसाधारणले आज बिहानैदेखि टिकट बुकिङ गर्न थालेका छन्। यात्रुले मध्यम तथा लामो दूरीको टिकट सहज रूपमा पाउने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको दावी छ।
बसको टिकटै नपाएको कारणले मैले मेरो हजुरबुवाबाट, मेरो आमा बुबाबाट आशीर्वाद मान्यजनबाट थाप्न पाइनँ भन्ने वातावरण हाम्रो तर्फबाट हामी त्यो दिँदैनौँ। तर हामीलाई सबैको सहयोग चाहिन्छ, यो हामी एक्लै सम्पन्न गर्न सक्दैनौँ।
10% भाडा बढाउने सहमति भएपछि दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्न यातायात व्यवसायी तयार भएका हुन्। तरलता अभाव हुँदा कर्जा बापत लिने ब्याज बढाउन हतारिने वाणिज्य ब्याङ्कहरू तरलता सहज भएको 3 महिना बितिसक्दा पनि ब्याज घटाउन तयार छैनन्, जबकि बचतकर्तालाई दिने ब्याज भने तरलता सहज हुने बित्तिकै घटाइसकेका छन्। ब्याङ्कहरू भने मुद्दती खातामा महँगो ब्याज तिरिरहनु परेका कारण कर्जाको ब्याजदर घटाउन नसकेको तर्क गर्छन्।
लगानी योग्य रकम अभाव अत्यधिक भएपछि गत फागुनमा बैंकहरूले उच्च ब्याज दिएर निक्षेप ताने, जसले निक्षेपको मात्रै होइन कर्जाको समेत ब्याज बढायो। यसरी बैंकहरूबीच प्रतिस्पर्धा हुन थालेपछि बैंकरहरूको सङ्गठन नेपाल बैंकर सङ्घले 11% भन्दा बढीमा मुद्दती निक्षेप सङ्कलन गर्न नपाइने भनेर निर्णय गर्यो। तर अहिले तरलता सहज भएको लामो समय बितिसक्दा पनि कर्जाको ब्याजदर घटाउनेतर्फ भने न बैंकर सङ्घले चासो देखाएको छ न त नेपाल राष्ट्र बैंकले नै बाध्य पार्न सकेको छ। बरु तरलता सहज भए पनि बैंकहरूले नयाँ मुद्दती निक्षेपकर्तालाई दिने ब्याजदर समेत घटाउन नसकेका कारण कर्जाको ब्याजदर घटाउन नसकेको तर्क बैंकरहरू गर्छन्।
कर्जाको लागि चाहिँ करिब करिब 10-11%मा कर्जा पाउने अवस्था हुनलाई सिङ्गल डिजिटमा निक्षेपको ब्याज हुनुपर्छ र अहिलेको अवस्थामा भनौँ न मुद्रास्फीति 5 र 6%को हाराहारीमा बस्दाखेरि सेभिङमा त्यही हाराहारीमा र मुद्दती निक्षेपमा 8-9%मा भन्दा बढी नहुनुपर्ने हो। तर अझै पनि मुद्दती निक्षेपमा केही बढी छ, जसले गर्दाखेरि कर्जा अलिकति कम रेटमा आउन सकेको छैन।
बैंकहरू अहिले कर्जाको ब्याजदर घटाउन पर्ख र हेरको अवस्थामा रहेका छन्। राष्ट्र बैंकका अनुसार अहिले बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा मुद्दतीको अंश सबैभन्दा बढी अर्थात् 45% छ, जबकि बचतको 34.5 र चल्तीको 9% छ। असार मसान्तको आँकडा अनुसार बैंकहरूमा रहेको 24 खर्ब 37 अर्ब निक्षेपमध्ये करिब 11 खर्ब रुपियाँ मुद्दती खातामा छ। यसको ब्याज घटाउँदा रकम अर्को बैंकमा बाहिरिएला र लामो अवधिका लागि दिइने कर्जाका लागि रकम अभाव होला भन्ने डर पनि बैंकहरूमा छ।
मुद्धतिमा नघटाउनु पर्ने कारण के भने विगतमा पनि ब्याङ्कहरूले यो दीर्घकालीन लगानीको निमित्त हामीलाई चाहिने रकम वास्तवमा पर्याप्त मात्रामा नभएको हुनाले हामी अप्ठ्यारोमा छौँ भने नि। अब बचतमा त भोलि नै पनि निकाल्न सक्ने अवस्था आउँछ। यद्यपि के देखिएको छ भने यो फिक्स डिपोजिटमा भन्दा मुद्दत उसमा बचतमा चाहिँ प्रोपोर्सन बढी छ हैन। त्यो भएको हुनाले अब धेरै भएको ठाउँमा हामीले ब्याजदर घटाइदियौँ भने ब्याङ्कलाई नाफा लिनलाई सहिलो भयो नि त।
बैंकहरूले कर्जामा लिने ब्याजको दर नघटाएका कारण यता लगानीकर्ताहरू पनि ब्याज घट्ला र लगानी विस्तार गरौँला भन्ने सोचमा छन्। यही दरमा कर्जाको ब्याज लिने हो भने लगानीकर्ताहरू लगानी विस्तारका लागि आकर्षित नहुन सक्छन्। यसले अर्थतन्त्रलाई चलायमान हुन दिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।
देशका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घटिरहेको छ। सरकारी कार्यदलले केही दिन पहिले 32% विद्यालयमा एक शिक्षकको भागमा 20 जना पनि विद्यार्थी नरहेको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझायो। तर बारामा भने एउटै कक्षामा एउटै कोठामा 170 विद्यार्थी भेटिएका छन्। विद्यार्थी धेरै हुँदा विद्यालयले पढाउन साउन्ड सिस्टम नै प्रयोग गरिरहेको छ।
बारा स्थित यो दुर्गा नमुना माविको कक्षा 9 मा साइन्स विषयको पढाइ भइरहेको छ। शिक्षकले यसरी माइक र साउन्ड सिस्टमको प्रयोग नगरे विद्यार्थीले सुन्नै पाउँदैनन्। यसरी सुनेकै भरमा अध्ययन गर्नुको विद्यार्थीसँग अरू विकल्प छैन, कारण विद्यार्थीको चाप धेरै छ। शिक्षक अभावले एकै कक्षामा 170 जनासम्म विद्यार्थी राख्दै माइक प्रयोग गरेर शिक्षकले पढाउनु परेको छ।
5जना मावि शिक्षक छन् यहाँ र उच्च मावि मिलाएर 4जना 9जना छन्। 9देखि 12सम्म पढाउनु पर्यो। अनि त्यसमा त्यतिले त हामी सेक्सन खोल्ने स्थितिमा हामी छैनौँ। बारम्बार व्यवस्थापन समितिलाई हामी गुहारेकै हौँ।
यो विद्यालयको मावि तहमा एउटै कक्षामा सरदर 170 विद्यार्थी अध्ययन गर्छन्। 12 कक्षासम्म पढाइ हुने यस विद्यालयमा कक्षा 9 देखि 12 सम्म मात्रै झन्डै 700 विद्यार्थी छन्, तर विद्यार्थीको तुलनामा शिक्षक छैनन्। दरबन्दी अनुसार शिक्षक व्यवस्थापन नहुँदा यसको असर सिधै कक्षा कोठामा परेको छ।
नगरपालिकाले बारम्बार हामीलाई जवाब दिन्छ के भने हामी त्यो शिक्षाको जनशक्तितर्फ लगानी गरेका छैनौँ, होइन? अब लगानी नदिँदाखेरि यहाँ चाहिँ शिक्षकको जुन पदपूर्ति र आवश्यकता जुन छ त्यो पुरा गर्न व्यवस्थापन समितिलाई गाह्रो परिरहेको छ।
विद्यालयसँग सेक्सन थप गर्न कक्षा कोठा र अन्य भौतिक पूर्वाधार पनि पर्याप्त छ, तर शिक्षक नै नहुँदा विद्यार्थीले एउटै कक्षामा कोचिएर पढ्नुपर्ने बाध्यता छ। शिक्षक दरबन्दी अभाव र मिलान हुन नसक्दा नमुना भनिएकै विद्यालयको यस्तो अवस्थाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको अपेक्षा कसरी गर्ने? कलैया उपमहानगरपालिकाले यहाँ भएका विद्यालयहरूको विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी मिलान गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि अनुदानको रकम किन दुरुपयोग भएको होला? ए राजनैतिक प्रभावले, बी बाँडीचुँडी खाने नियतले र सी किसानको आवाज कमजोर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक प्रभावलेमा 30%, बी बाँडीचुँडी खाने नियतलेमा 61% र सी किसानको आवाज कमजोर भएरमा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
प्रदेश सरकार किन अलबलमा परेका होलान्? ए अधिकार क्षेत्र स्पष्ट नभएर र बी संघीय सरकार अनुदार भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
बर्सातले सडक अवरुद्ध हुँदा सङ्खुवासभामा दैनिक उपभोग्य वस्तुको भाउ आकाशिएको छ। बसन्तपुर चैनपुर सडकमा सहज ढङ्गले यातायात सञ्चालन हुन सकेको छैन भने अर्कोतिर इन्धन सहज नहुँदा व्यापारीले चाहे जति उपभोग्य सामग्री ल्याउन सकेका छैनन्। चर्को मूल्यवृद्धि हुँदा उपभोक्ताको ढाड सेकिएको छ। यसै सन्दर्भमा आज हामीले सङ्खुवासभामा सोधेका छौँ, मूल्यवृद्धि हुँदा कस्तो समस्या भएको छ?
कहाँ कहाँ र कुन गतिमा मूल्यवृद्धि भएको छ अनि त्यसले जनतालाई कति मार पारेको छ भनेर स्थानीय सरकारको तर्फबाट पनि त्यसको अनुगमन, मूल्याङ्कन, त्यसलाई न्यूनीकरण गर्ने कुरा उद्योग वाणिज्य सङ्घको सहकार्यमा गर्नुपर्ने थियो।
बाटोको समस्या छ भन्छ, ढुवानी बढेर आएको छ, त्यसमा अनि अब 50 पर्नेलाई अब 80, 80 पर्नेलाई 100, 100 पर्नेलाई 150 होइन। त्यहाँ हरेक खाद्यान्न वस्तुहरू चामल, तेल, नुन, मसलाहरूमा सबैमै बढेर आएको छ।
सबै पसलमा चाहिँ एउटै मूल्य छ कि छैन भनेर चाहिँ प्रत्येक पसलमा गएर चाहिँ अनुगमन गरेर मूल्य तोकिदियो भने सबै जनतालाई सजिलो हुन्छ।
समस्या चाहिँ बाटाको कारणले हो। एक दिनमा आइपुग्ने गाडी 3 दिन लाग्न थाल्यो।
हामी जस्तो सर्वसाधारण केही पनि नहुनेको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ।
हामीलाई बाटोले यस्तो गर्यो, पेट्रोल यसरी बढ्यो भन्नुहुन्छ, नै भाउ बढाउनुहुन्छ। भाउ बढाएको कारणले हामीलाई उपभोग गर्न, दैनिक व्यवहार टार्नलाई हामीलाई गाह्रो समस्या भइरहेको हुन्छ।
हप्ता दिन कमाएकोले एक बोरा चामल आउँदैन, त्यही भएर एकदम गाह्रो भइरहेछ यहाँ सङ्खुवासभामा।
अब चाडबाड आयो अनि सामान महँगोमा बेच्नु लुगा आयो, त्यस्तो चलन छ।
चाडबाड आएको छ, नखाई पनि भएको छैन। बिहान बेलुका हामीले त्यो अनिवार्य हामीले किन्नुपर्ने छ। जति भए 10 रुपियाँमा पाउने चिज हामीले 50 रुपियाँमा नै बाध्य भएर किन्नुपर्छ। यो चाहिँ यतिखेरै अनुगमन गरेर स्थानीय सरकार हामीसँग छ, हामीले उहाँहरूको अगुवाईमा हरेक निकायहरूले यसलाई न्यूनीकरण गर्न अत्यन्तै आवश्यक छ।
नजिकिँदै गरेको दसैँ तिहार जस्ता चाडपर्वका मुखमा दैनिक उपभोग्य वस्तुको मूल्य झन बढ्न सक्ने देखिएको छ।
कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता टिमलाई उपाधि रक्षा गर्न निकै दबाव हुन्छ। बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्डकपको साबिक विजेता नेपाली टिमलाई पनि यसपटक उपाधि रक्षा गर्न त्यस्तै दबाव छ। एकातिर एक साताभन्दा छोटो प्रशिक्षण, त्यसमाथि टिममा मुख्य खेलाडीको अभाव। नेपाली राष्ट्रिय टिम अर्को साता बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्ड कप खेल्न त्यही मानसिकतासहित प्रशिक्षणमा छ।
असोज 15 गतेबाट सुरु हुने बङ्गबन्धु गोल्ड कपका लागि नेपाली टिमले आजदेखि अभ्यास सुरु गरेको छ। प्रतियोगिताको उपाधि रक्षा गर्नुपर्ने दबावमा रहेको साबिक विजेता नेपालले जम्मा 5 दिनको तयारी गर्नेछ। एन्फाले निर्णय गरेपछि शहीद स्मारक ए डिभिजन लिगलाई केही दिन सारेर खेलाडीहरू बङ्गबन्धुको तयारीमा अभ्यासमा जुटेका छन्। लिगलाई नै व्यवस्था गरेर सहभागी हुन लागेको नेपालले बङ्गबन्धुमा आफ्नो साख जोगाउला त?
त्यो अनुसारले अब हामीसँग समय पनि छैन, त्यो हो। त्यो अनुसारको अब तयारी कुनै पनि हालतमा हामी अब गत वर्षको जुन विजेताको हैसियतले पनि हामीलाई कसरी हुन्छ हामी दोस्रो चरण पुग्नेको लागि हामी टार्गेट चाहिँ मान जान्छौँ। त्यसमा चाहिँ अब जुन साफ च्याम्पियन्सको त्यही स्टाइलले खेल्नेहरू त हुँदैन अवश्य पनि, त्योभन्दा भिन्न खालको रणनीति अप्नाएर जान्छ।
फिलिपिन्स, ताजिकिस्तान लगायत गत वर्षका भन्दा पनि बलिया टिम यसपटक बङ्गबन्धु कपमा सहभागी हुँदैछन्। त्यसो त यसअघि कम्तीमा 3 महिनाको प्रशिक्षणपछि मात्रै प्रतियोगितामा भाग लिने परम्परा समेत तोडेर नेपाली टिम सहभागी हुँदैछ। मुख्य खेलाडी मध्येका किरण चेम्जुङ र रोहित चन्द टिममा छैनन्।
मैले पनि सुनेअनुसार सायद उहाँहरू अनअभाइलेबल भएको जस्तो सुनेको छु। तर पनि अब प्लेयर टिम भने फुटबल भनेको यस्तै हो, कुनै प्लेयर कहिले इन्जुरीको कारणले अथवा केही कारणवश आउने जाने भइरहेको छ। तर हामीसँग त्यही लेभलको अरू प्लेयर्सहरू पनि छ जसले आफूलाई प्रुभ गरेर चाहिँ देखाउँछ।
पछिल्ला दुई प्रतियोगिता एसियाड र साफ च्याम्पियनसिपको प्रदर्शनलाई आधार मान्ने हो भने नेपालले 100% सुधार गर्नुपर्नेछ। समूह एमा रहेको नेपालले पहिलो खेल ताजिकिस्तानसँग र त्यसपछि प्यालेस्टाइनसँग खेल्नेछ। समूह बीमा बङ्गलादेश, फिलिपिन्स र लाओस छन्। यी टिमलाई पराजित गर्दै उपाधि जोगाउन नेपालले ठूलै चुनौतीको सामना गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किसन भण्डारी, काठमाडौँ।
एन्फाको नेतृत्व सम्हाल्न नयाँ कार्यसमिति आएपछिको पहिलो निर्णय हो ए डिभिजन लिगको मिति घोषणा। तर संसारमा कहीँ अभ्यास नभएको रेलिगेसन बिनाको लिग गर्ने भएपछि यसको व्यापक आलोचना भयो। फिफाको आग्रहपछि क्लबहरूले फुटबलको माहौल सिर्जना गर्न भए पनि लिग आवश्यक रहेको भन्दै रेलिगेसन बिनाको लिगमा सम्झौता गरे। तर खेल तालिका समेत सार्वजनिक भइसकेपछि एन्फाले बङ्गबन्धु गोल्ड कप खेल्ने निर्णयले लिग नै प्रभावित हुने भएको छ।
करिब 5 वर्षपछि हुन लागेको लिग असोज 13 गतेबाट सुरु हुँदैछ अनि बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्ड कप 15 गतेबाट। बङ्गबन्धुमा सहभागी हुने भएपछि क्लबको तयारीमा असर परेको छ। Manang Marsyangdi, 3 star, Tribhuvan army लगायतका 5 क्लबमा राष्ट्रिय खेलाडी छन्। गत वर्ष विजेता बने बापतको 25,000 अमेरिकी डलर पुरस्कार नपाए प्रतियोगितामा भाग नलिने बताएको एन्फाले पैसा आएपछि खेल्ने पक्का भयो। यसलाई क्लबहरूले लिगप्रति एन्फाको गैरजिम्मेवारीका रूपमा अर्थ्याएका छन्।
4 दिन बाँकी छ लिग सुरु हुने डेट जुन अनाउन्स गरिएको डेट छ, आजको दिनसम्म पनि लिगको जुन स्केड्युल छ के हुने हो, कस्तो हुने हो, बङ्गबन्धु कपमा सहभागी हुन जाँदाखेरि लिग रोकिने हो कि बिचमा रिस्केड्युल हुने हो कि लिगको लागि, अहिलेसम्म केही पनि जानकारी क्लबलाई प्राप्त भएको छैन।
अलिक लेट पनि भयो, लिग र बङ्गबन्धु सँगै सँगै टाइममा भइदिएपछि हामीलाई पनि अलिक गाह्रो हुन्छ, किनभने हाम्रो क्लबमा चाहिँ 6-7 जना नेसनल टिम पर्दाखेरि हामीलाई चाहिँ अलिक इफेक्ट पर्थ्यो।
लिगको उद्घाटन खेलमा आर्मी र न्युरो टिम एनआरटी खेल्ने तालिका छ। एन्फा बङ्गबन्धुमा उपाधि रक्षा गर्ने भन्दा पनि 25,000 डलरको लोभमा परेको आरोप क्लबहरूको छ।
एउटा सेड्युल मेन्टेन गरिसकिसकेपछि त्यो ब्रेक गर्नु भनेको चाहिँ नि अलि सुहाएन कि जस्तो क्लबले चाहिँ फिलिङ गर्छ होइन।
यदि उहाँहरू 25,000 डलरको लागि भाग लिँदै हुनुहुन्छ भने त्यो 25,000 डलर एन्फाले पाउँदैछ र यो बङ्गबन्धुले गर्दाखेरि पुरै स्केड्युल जुन बिग्रिन जान्छ, 14वटा क्लबको कति नोक्सान भयो होला।
एन्फाले क्लबहरूका केही गुनासा भए पनि आफूहरूले विकास गर्न खोजेको फुटबल कल्चर नै यस्तै भएको दावी गरेको छ।
चाहिँ यो बिचमा बङ्गबन्धु जस्तो कम्पिटिसन आयो भने पनि, फ्रेन्डली म्याचेस आयो भने पनि लिगलाई चाहिँ डिस्टर्ब गर्दैन यसले चाहिँ, किनभने यस्तै तरिकाको फुटबल हामीले खेल्न खोजिरहेको छौँ मैले होइन, जहाँ चाहिँ लिग पनि चलिराखोस्, कुनै फ्रेन्डली म्याच पनि चलोस्, नकआउट टुर्नामेन्ट पनि चलोस् होइन।
एन्फाले अन्तर्राष्ट्रिय अभ्यास भनिरहँदा रेलिगेसन नहुने लिग अहिलेसम्म न सुन्नमा आएको छ न देखिएको छ।
यस्तै विदेशमा योजनाबद्ध रूपमा खेल तालिका बनाइन्छ। सुरुमा डबल राउन्ड रोबिन भनेर घोषणा गरेको लिगलाई अब सिंगलमा ढालिएको छ। यसले पनि यो लिग झारो टार्नका लागि मात्रै त गरिएको होइन भन्ने प्रश्न क्लबहरूले उठाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
यही असोज 13 देखि 21 गतेसम्म बङ्गलादेशमा हुने अन्डर 19 एसिया कपका लागि 15 सदस्यीय नेपाली टिमको घोषणा गरिएको छ। यसअघि भारत भ्रमणमा नपरेका नन्दन यादव, रविन्द्र जङ शाही र सूर्य तामाङ अन्तिम 15मा स्थान बनाउन सफल भएका छन् भने सूर्य पहिलो पटक टिममा परेका हुन्। तर लोकेश बम र सांसद आलमले भने आफ्नो स्थान सुरक्षित गर्न सकेनन्। नेपाली राष्ट्रिय टोलीमा रहेका रोहित कुमार पौडेललाई पनि 15 सदस्यीय टोलीमा समावेश गरिएको छ। टोलीको मुख्य प्रशिक्षकमा विनोद दास छन् भने दासलाई मनोज कटुवालले सहायक प्रशिक्षकका रूपमा साथ दिनेछन्। हालै नेपाली टोलीको डेब्यू एक दिवसीय खेलेर सन्यास कुरिरहेका शक्ति गौचनले टिम म्यानेजरको भूमिका निर्वाह गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।